यहाँनिर तपाईले देख्न सक्नुहुन्छ प्रेम प्रस्ताव, आफ्नो मायालुलाई तपाईले आफ्नो प्रेमिकालाई अथवा हैन नयाँ प्रेमिका बनाउन चाहनुहुन्छ अथवा तपाईको प्रेमिका छ भने उहाँहरूलाई तपाईले कसरी प्रेम पत्र लेख्न सक्नुहुन्छ। एकदमै सजिलैसँग इङ्ग्लिसबाट पनि लेख्न सक्नुहुन्छ, नेपालीबाट पनि लेख्न सक्नुहुन्छ सजिलैसँग। यहाँनिर देख्न सक्नुहुन्छ, तिमीलाई यो पत्र लेख्दा गर्दा हैन, तिमीलाई यो पत्र लेख्दै गर्दा मेरो मनमा धेरै भावना उर्लिएका छन्। मैले तिमीलाई चिनेपछि मेरो जीवन अर्थ नयाँ किसिमले परिभाषित भएको छ। तिम्रो साथ, तिम्रो मुस्कान, तिम्रो उपस्थिति मेरो दिनलाई उज्यालो बनाउँछ। तिमीप्रति मेरो आकर्षण समयसँगै झन्झन गाढा हुँदैछ गइरहेको छ हैन। म तिमीलाई एउटा साथी, एउटा प्रेरणा र मेरो जीवनको महत्त्वपूर्ण हिस्सा बनाउन चाहन्छु हैन। यसरी तपाईले आफ्नो प्रेमिकालाई प्रस्ताव गर्न सक्नुहुन्छ। तिमीले मलाई खुसी दिनुहुन्छ र म यो खुसीलाई सधैँभरि साझा गर्न चाहन्छु भनेर यसरी यहाँनिर मजाले तपाईले आफ्नो प्रेमिकालाई प्रेम पत्र लेख्न सक्नुहुन्छ यहाँनिर हैन। तपाईको प्रेमिकाको न तिम्रो जवाबको प्रतीक्षामा भनेको तपाईको नाम हैन, आफ्नो नाम लेख्न सक्नुहुन्छ। यसरी तपाईले इङ्ग्लिस या नेपाली सजिलैसँग चिठी कसरी लेख्ने त ती कुराहरू म आज यो भिडियोमा सिकाउने छु। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। ओके, यस्तो पत्र लेख्नको लागि म यहाँनिर तपाईलाई जेपिटी च्याटमा लग्न चाहे है। तपाईले डाउनलोड गर्नुहोस् जेपिटी च्याटलाई। यहाँनिर ओपन गरिसकेपछि यहाँनिर यो मेसेज बक्समा तपाईले लेख्नुपर्ने हुन्छ। जेसुकै लेख्नुहोस् हैन, चिठी पत्र कुनै पनि जे चाहनुहुन्छ त्यही तपाईले यहाँनिर लेखाउन सक्नुहुन्छ। अटोमेटिक जेपिटी च्याटले लेखेर दिन्छ है हामीलाई। अब म यहाँनिर केही लेख्न चाहन्छु हैन, प्रेम प्रस्ताव लेख्न चाहे मायालुलाई है। ओके, यहाँनिर मैले प्रेम प्रस्ताव भनेर लेखेँ। त्यसपछि यहाँनिर एरो देखिएको छ, यो एरोमा क्लिक गर्छु। ओके, यो एरोमा क्लिक गरेँ मैले। एरोमा क्लिक गरिसकेपछि एरोमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्याक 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 यहाँ प्रेम प्रस्ताव पत्रको नमुनामा प्रस्तुत गरिएको छ। तपाईलाई आफ्नो परिस्थिति अनुसार विभाजन गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मजाले यसरी लेखिदिन्छ। कति सजिलो है साथीहरू, तपाईले इङ्ग्लिसबाट पनि लेख्न सक्नुहुन्छ। स्टुडेन्ट हुनुहुन्छ भने यहाँनिर निवेदन पनि लेख्न सक्नुहुन्छ। म निवेदन लेखेर देखाउँछु है। यहाँनिर निवेदन स्कुल के भन्छन् त्यसलाई, निवेदनलाई, ओके, स्कुल बिदा हैन, बिदा पत्र यहाँनिर लेखेर मैले दबाइदिएँ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ। ओके, यहाँ स्कुल देख्न सक्नुहुन्छ मजाले यसरी तपाईले लेखिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर मिति लेख्नु पर्यो, मिति निवेदन हैन, तपाईको निवेदन लेखिएको मिति लेख्नु पर्यो, तपाईले कहिले लेख्नुहुन्छ। र श्रीमान श्रीमती हैन, श्रीमान श्रीमती प्राध्यापक लेख्नु पर्यो, स्कुलको नाम लेख्नु पर्यो, ठेगाना लेख्नु पर्यो है। विषय छुट्टी हैन, विषय छुट्टीका लागि निवेदन पत्र भनेर लेखिएको छ यहाँनिर। त्यसै आदरणीय सर अथवा म्याम, तपाईले हैन मजाले आदरणीय सर म्याम तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। म विनम्रपूर्वक निवेदन गर्न चाहन्छु कि म अथवा हैन तपाईको नाम के हो, जस्तै मेरो नाम सन्तोष हो, कक्षा कतिमा पढ्नुहुन्छ त्यो, रोल नम्बर कति हो, तपाईको रोल नम्बर, विद्यार्थी विशेष कारण हैन, यो कारणले म स्कुल आउन सक्दैन भन्ने ती छुट्टीहरू चाहन्छु भन्ने यस्ता कारण स्पष्ट गरी म बिरामी भएकोले आराम गर्नुपर्ने छ, पारिवारिक सहभागिता कुनै पनि यस्तरी तपाईले यहाँनिर सम्पूर्ण यस्तो मजाले लेखिदिन्छ। यसरी तपाईले स्कुल बिदा निवेदन पनि लेख्न सक्नुहुन्छ मजाले है। एकदम सजिलो छ। तपाईले यो पक्कै पनि यो फर्मुला अपनाउनु होला भन्न चाहन्छु। Thank you so much. Video कस्तो लाग्यो, मनमा लागेको कमेन्टहरू कमेन्ट बक्समा आएर लेखिदिनु होला। यस्तै किसिमको भिडियोहरू तपाईहरूको माझमा ल्याइ नै रहन्छु। Okay, bye bye.